नेपाल क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय निर्वाचन रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपले निर्देशन दिएको छ। निर्वाचन गर्न परिषदसँग स्वीकृति नलिएको भन्दै असोज ३ र ४ गते तय भएको निर्वाचन रोक्न राखेपले स्वतन्त्र कमिटिलाई निर्देशन दिएको हो। यसअघि जिल्ला र प्रदेशको निर्वाचनसँगै स्वतन्त्र कमिटिले क्रिकेट संघको केन्द्रीय निर्वाचन असोज ३ र ४ गते काठमाडौँमा गर्ने गरी सूचना जारी गरेको थियो। तर राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले स्वतन्त्र कमिटिले जारी गरेको सूचना फिर्ता लिएर निर्वाचन गर्नका लागि परिषदमा निवेदन दिन निर्देशन दिएका छन्। राखेपले निर्वाचन रोक्न निर्देशन दिएसँगै लामो समयपछि समाधान हुने अपेक्षा गरिएको क्रिकेट संघको विवाद अन्यलमा परेको छ। कीर्गीस्तानमा सम्पन्न नादेझ्दा कप फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्किएको छ। प्रतियोगिताको उपाधि चुम्नबाट वञ्चित बनेको नेपाल आज साँझ ६ बजे नेपाल आइपुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल फाइनलमा उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित हुँदै उपविजेतामा सीमित बनेको थियो। बिहिबार काराकोल स्थित सेन्ट्रल स्टेडियममा सावित्रा भण्डारीले २ गोल फर्काए पनि नेपालले इतिहासकै पहिलो उपाधि चुम्नबाट चुकेको थियो। नेपाल साफ च्याम्पियनसिप ४ पटक, साग २ पटक र हिरो महिला गोल्ड कपमा १ पटक फाइनल पुगेर उपाधि जित्नबाट वञ्चित भएको थियो।